माननीय सभामुखज्यू, भर्खरै निर्वाचित हुनुभएका मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चितवन जिल्लाको माडी नगरपालिका वार्ड नम्बर 2 मा श्रावण 21 गतेका दिन मृत अवस्थामा भेटिएको गैँडा, उक्त गैँडाको बारेमा अनुसन्धान गर्नको लागि भनेर सम्बन्धित जग्गाधनी हरिभक्त श्रेष्ठलाई चितवन राष्ट्रिय निकुञ्जले पक्राउ गरेर अहिले आफ्नो नियन्त्रणमा राखेको छ। त्यहाँका राजनीतिक दलहरू, त्यहाँका आम जनता सम्पूर्णले हरिभक्त श्रेष्ठ निर्दोष छ र उसलाई त्यो सम्बन्धमा कुनै पनि कारबाही गर्नुहुन्न भन्दाखेरिको अवस्थामा पनि चितवन राष्ट्रिय निकुञ्जले फौजदारी आचार संहिता सहितको मुद्दा अदालतमा पेश गरेको छ र निज निर्दोष किसानलाई अन्याय साबित गर्नको लागि प्रयत्न गरिराखिएको छ। त्यसको लागि बागमती प्रदेश सरकारको तर्फबाट विशेष पहल होस् र निर्दोष किसानलाई चाहिँ नि बिना शर्त रिहाई गर्ने काम अगाडि बढोस् भन्ने कुरा सर्वप्रथम म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, उक्त चाहिँ नि किसानमाथि गरिएको अन्यायको विरुद्धमा माडी नगरपालिकाका युवाहरूले स्वतःस्फूर्त रूपबाट शान्तिपूर्ण तरिकाले गरिरहेको आन्दोलनमाथि राज्यको तर्फबाट बर्बर दमन गरेर घाइते भएका ती युवाहरूको स्वास्थ्य लाभको कामना गर्दछु र त्यो निन्दनीय कामको घोर भर्त्सना र खेद व्यक्त गर्न चाहन्छु। राज्यले शान्ति सुरक्षाको चाहिँ सुनिश्चितता गर्नुको सट्टा आफैले त्यो किसिमको उद्धतता जो प्रदर्शन गरेको छ त्यो सही काम होइन भन्ने मलाई लाग्दछ। र राष्ट्रिय निकुञ्जको ऐन 2029 र यो नियमावली 2052 को कारणले मध्यवर्ती क्षेत्रका चारवटै जिल्ला 22वटा चाहिँ नि इकाइहरू सबै जनताहरू चाहिँ नि त्योबाट परेको मर्का, त्योबाट भएको अन्याय जो छ त्यसको विरुद्धमा सबै जनताहरू अहिले एक किसिमले आन्दोलनमा अगाडि उत्रिरहने अवस्था बनिरहेको छ। अहिलेसम्म पनि त्यो ऐनहरू 2029 को ऐन र 52 को नियमावली संशोधन हुन सकेका छैनन्। त्यस कारणले गर्दा त्यहाँका जनताहरूले भोग्न परेको पीडा व्यक्त गर्नको लागि उनीहरू एउटा आन्दोलनको यो वा त्यो तरिकाबाट अगाडि बढिरहेका छन्। यस्तो स्थितिमा छ, भित्रभित्रै भुसको आगो सल्के झैँ गरेर आन्दोलनको एउटा तयारीमा सबै जनसमुदायहरू तयारी अवस्थामा छन्। त्यो ऐन संशोधन गर्नको लागि बागमती प्रदेश सरकारको तर्फबाट विशेष पहल गरेर समयमै ऐन संशोधन नभए जनताहरू एउटा आन्दोलनमा उत्रने अवस्था र ती जनताहरूको नेतृत्व गरेर हामी जनप्रतिनिधिहरू आन्दोलनमा जानुपर्ने परिस्थिति सिर्जना नहोस्, समयमै ऐन संशोधन गरेर त्यो जनताहरूलाई न्याय दिने कामको लागि चाहिँ बागमती प्रदेशको तर्फबाट विशेष पहल गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित सबै क्षेत्रहरूलाई राष्ट्रिय निकुञ्जभित्रका जनावरहरू बाहिर नआउने गरी त्यसको व्यवस्थापन गर्नको लागि बागमती प्रदेशको सरकारको तर्फबाट आर्थिक लगानी गरेर, जस्तै पूर्व चितवनमा लगाए जस्तै गरेर कङ्क्रिट वालहरू लगाएर त्यो बस्तीभित्र जनावरहरू पसेर जनताले लगाएका बालीहरू र जनताले पालेका जनावरहरूलाई नष्ट गर्ने कामको अन्त्यको लागि बागमती प्रदेशको सरकारको तर्फबाट विशेष ध्यान जाओस् भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।